हो भाइ, भाइहरूले पनि सहयोग गरेको छ होइन। र आज हामी उपस्थित सबैजनाले सहयोग गरेको हो। अब यो चाहिँ एउटा नयाँ कन्सेप्ट आएको छ। नयाँ कन्सेप्ट के आएको छ भन्दाखेरि अब बिरुवा चाहिँ हामीले गरेका बारीमै मात्रै रोप्नुपर्छ। खेती भन्ने कुरा चाहिँ खेत छ भने मात्रै, बारी छ भने मात्रै गर्नुपर्छ, त्यसमा मात्रै सकिन्छ भन्ने कुरा नभएर बाटोमा पनि गर्न सकिन्छ भन्ने म्यासेज पनि हामीले दिन चाहेको छौँ। यो हरेक कुरा एउटा म्यासेजबाट सुरु हुन्छ, सानोबाट सुरु हुन्छ। जस्तै अब पहिला हामीले यो पानी ल्याउने भन्ने कुरामा पनि मानेन, के भयो, ए छोडिदियो छोडिदियो, लड्छ मर्छ नि, के गर्नु, कुकुरसँग जुधेर भयो। अब त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो ए राजेश यता आउनु नि हौ, ह्या के साह्रो ल ल भनिराखेको काम गरेको बेलामा होइन। अब के छ भन्दाखेरि तपाईँ हामीले एउटा नयाँ म्यासेज का साथ काम गर्दै आएको छौँ होइन। अब यो चाहिँ तपाईँको चाहिँ नि माटो छोएको हात, गोबर छोएको हात है। नेपालीको हात सरदर यस्तै हुनुपर्छ, गोबर छोएको माटो छोएको है। यो भनेको चाहिँ हाम्रो देशलाई सुहाउने होइन काम हो क्या। हामी माटै छुँदैनौँ, गोबर छुँदैनौँ, घिनाउँछौँ है, खेतीदेखि टाढो हुन्छौँ, पसिना बगे पनि गर्मी भयो भन्छौँ। त्यसले गर्दा देशपछि पर्यो। धरान एउटा आधुनिक सहर हो, यहाँ खासै यो गरिरहन आवश्यक छैन भन्ने कन्सेप्ट पहिला थियो, त्यसलाई हामीले चेन्ज गरेका छौँ। अब धरान भनेको श्रमदाताको सहर हो, पसिना बगाउनेहरूको सहर हो, उत्पादन गर्नेहरूको सहर हो, जहाँ चाहिँ बाटो बाटोमा खोर्सानी फल्छ, टमाटर फल्छ भन्ने किसिमको म्यासेज हामी अब दिन सक्छौँ। र आजको दिन चाहिँ हामीले एउटा सन्देश प्रवाह गरेका छौँ। जसरी यो पोका खोला के अरे पकुवा खोलामा हामीले काम गर्दा हामीलाई पत्याएका थिएन। अब यो हामीले गरेको कुरा पनि नपत्याउने धेरै हुन्छ होइन, नपत्याउनु पाइन्छ है, अविश्वास गर्न पाइन्छ। तर यो कुरा अब सुरु भयो, यो कल्चर सुरु भयो, यसलाई हामीले कन्टिन्यू गर्छौँ प्रत्येक टोलमा, वडामा होइन, वडाका प्रत्येक टोलहरूमा यो खालको काम गर्नको लागि म चाहिँ नि सल्लाह पनि दिन चाहन्छु, सुझाव र प्रेरणा पनि दिन चाहन्छु। र हामीले यसरी चाहिँ नि घर अगाडि गमलामा केही कुरा रोपेका छौँ भने त्यो घर कसको हो, त्यो घरको मान्छेले बिहान बेलुका पानी लगाइदिएर सहयोग गर्नुहोला है। यसको लागि चाहिँ मेरो हार्दिक अनुरोध छ नगरवासी दाजुभाइ दिदीबहिनीहरू होइन। बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ खोर्सानीहरू फलेको होस्, त्यो त्यसले सुन्दरता पनि देखाउँछ, साथसाथै त्यसले चाहिँ के पनि गर्छ भन्दाखेरि यसले यसो कहिले टिपेर खाँदा पनि हुन्छ, त्यो म्यासेज हो। र हामीले वनपाखामा के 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 गरिराखेका छौँ, अब बाटोमा पनि सुरु गऱ्यौँ यसपालि। यसको लागि हाम्रो चाहिँ हिजोदेखि लगाइराख्नु प्रसादजी, उहाँ हाम्रा नगर प्रहरी भाइहरू है, माटो लिने, यो गोबर व्यवस्थापन गर्ने, यो गमला ल्याउने सबै कुरामा लाग्नुहुने सबैजना भाइहरूलाई बहिनीहरूलाई मेरो धन्यवाद छ। र आज साथ दिनुहुने सबैजनालाई धन्यवाद छ। र यति भन्न चाहेँ, नमस्कार। गोबर सहितको हात है, केही छ छैन। मैले यहाँ बुझ्दाखेरि अब 4 दिनभित्रमा पानी धरानको खोलामै आइपुग्छ, यहीँ आइपुग्छ भन्ने बुझ्दैछु। 4 दिन भनेपछि लगभग एक हप्ता भनौँ न, अब धेरै कुदी गयो भने 10 दिन होला है। तर भर्खर 3 दिनभित्रमै झरोस् भन्ने चाहना चाहिँ हाम्रो। प्रकाश भाइ कता छ? प्रकाश पनि छ है त्यहाँनिर लिड गर्ने। सबैलाई धन्यवाद भन्न चाहन्छु। अब यो हाम्रो खानेपानीको के अरे अभियान हो। अब यो खानेपानीको अभियानमा तपाईँहरूले पनि सकेको सहयोग गर्नुभएको छ। सबैले सकेको सहयोग गरेकै कारणले गर्दाखेरि यो चाहिँ नि सम्भव भइरहेको छ। अब यहाँ एक्लैले, दुईजनाले, यसो केही थोरै मान्छेले होइन, 50, 60, 100 जना मान्छेले गरेर भएको होइन। यो हजारौँ हजार लाखौँ लाख मान्छेले सहयोग गरेर भइराखेको छ है। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म अन्तरात्मादेखि सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूलाई दिन सक्ने अरू केही छैन, यही एउटा शब्द छ धन्यवाद भन्ने है।
मैले तपाईँहरूलाई फुलको माला खदा र के जतिले सम्मान गर्न पनि सक्दिनँ र सम्मान पनि त्यो खालको सम्मान पनि नगरौँ भन्छु, त्यो वाह्य खर्च जस्तो लाग्छ मलाई चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ नै मनमा शुद्धता हुनुपर्छ, मनमा धर्म हुनुपर्छ, मनमा ईश्वर हुनुपर्छ, मनमा चाहिँ नै भनौँ न सकारात्मक सोच विचार हुनुपर्छ। नकारात्मक सोच विचार राखेर होइन हिँड्नु हुँदैन। हामी राम्रो राम्रो कुराहरू रोप्दै जाउँ, राम्रो राम्रो कुराहरू गोड्दै जाउँ, राम्रो राम्रो कुराहरू फुलाउँदै र फलाउँदै जाउँ भन्ने किसिमले चाहिँ बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यही कुराको अभ्यास हामीले यहाँनिर धेरै लामो समयदेखि गरिरहेका छौँ। कोका कोलाको पाइप तान्ने श्रमदानको अन्तिम दिन थियो हिजो। अब कोका कोलाको लागि पाइप तान्नको लागि श्रमदान हुँदैन लगभग है। हामी नै दुई चारजना यसो चाहिँ नै टेक्निकल पर्सनहरूले नै अब नपुगेको पाइपहरू यता त्यता गर्न सकिन्छ। मास कलिङ अब हिजै थियो लास्ट। त्यसो भएको कारणले हिजोको त्यो भेलामा आउनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो एकचोटि बोक्यो, कतिले त धेरैले बोक्नै पाएनन् होइन, एकचोटि बोक्दै पाइप सकिगयो। अनि हामीले ढुङ्गा सुङ्गा पनि यसो केहीहरू राख्यौँ, त्यसले पनि केही सन्देशहरू हामीलाई चाहिँ नि दिएको छ। हामीले पाइप मात्रै तान्नको लागि भेला भएको होइनौँ भन्ने कुरा पनि दिएको छ। र त्यहाँनिर जुन बस्तीमा हामीले ग्याबेन तारहरू अलिकति लगायौँ र एकदमै चर्को घाम भएकोले गर्दाखेरि अब मान्छे भरे त्यहाँनिर काम गर्दा गर्दै बेहोस हुने स्थिति नआओस् भनेर छिटै नै हामी त्यहाँबाट गयौँ, नत्र दिनभरि पनि घुम्थे पनि होला जोसले खालको थियो। र यसरी चाहिँ नि हामीले मिलेर काम गरिरहेको छौँ। हाम्रो दिदीहरू को को आउनु भएको छ सहयोग लिएर, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। श्रमदानमा खटिराख्नु हुने है, यहाँहरूले केही पाउनु भएको छैन होइन, र पनि खटिराख्नु भएको छ। यो योगदानलाई के अरे कहिले पनि बिर्सने छैन धरानले। यो हो त्यो चिज होइन। तपाईँहरू यहाँ खट्नु भएको छ धेरैजना मान्छे, तपाईँले न एक रुपियाँ तलब पाउनु भएको छ, न भत्ता पाउनु भएको छ होइन, उल्टो भनाइ पाउनु भएको छ घरिघरि। म अब खरो खालकै मान्छे हो होइन, अब खरो खालको मान्छेबाट त त्यही आउँछ होइन, के आउँछ? खोर्सानीलाई टोक्दा गुलियो हुँदैन भने जस्तो हर्क साम्पाङलाई कोटायो चलायो, पिरो मात्रै पिरो मात्रै पिरो मात्रै आउँछ। अनि म जस्तोसँग काम गर्नु सजिलो छैन है, कर्मचारीलाई त झन् सजिलो छँदै छैन, भाइ हाँस्दैछ, श्रमदातालाई पनि सजिलो छैन हो है, कहिले कहिले झपराइ आइहाल्छ। तर त्यसो भन्दाखेरि मेरो स्वार्थको लागि होइन त्यो चाहिँ होइन, कसरी चाहिँ धरानको यो समस्या समाधान गर्ने त हामीले होइन, 3 दिन लाग्ने कामलाई एक दिनमा कसरी सिद्ध्याउने भन्ने मेरो चाहिँ चासो चिन्ता हो। त्यसलाई अन्यथा नमानिदिनु होला। यहाँ हाम्रो हङकङबाट आउनुभएको छ सर, यतै आइदिनु न तपाईँ पनि। हाम्रो सर के अरे ले पनि सहयोगहरू गर्नुभएको छ हिजो है। हाम्रो चाहिँ नि के अरे हङकङमा बस्नु हुँदो रहेछ उहाँहरू, अब धेरै हङकङबाट सहयोगहरू आएको छ, उहाँलाई एउटा प्रतिनिधि पात्रको रूपमा मैले यता फ्रेममा देखाउन चाहेँ। र सबैजना हङकङमा बस्नुहुने धरानको चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू अथवा धरानलाई मन पराउने दाजुभाइ दिदीबहिनीहरू अरू ठाउँको पनि है, फेरि धरानमा चाहिँ हङकङमा चाहिँ धरानको मात्रैले सहयोग गर्नुभएको भन्ने चाहिँ छैन, कोही पोखरा होला, कोही हाम्रो चाहिँ नि हङकङमा बस्नुहुने हाम्रो सर है, ल उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई हामीले चाहिँ नि हार्दिक धन्यवाद दिनैपर्छ।
तालीले स्वागत मात्रै छ।
अब हङकङमा हामीलाई सहयोग गर्नुहुने धरानकै मात्रै हुनुहुन्न होला त्यहाँ होइन, कोही पोखराको, कोही चाहिँ नि के अरे उता कता काठमाडौँको, कोही कताको पनि हुनुहुन्छ होला, दार्जिलिङकोहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। ठिक छ, हो यसरी चाहिँ नि अब विभिन्न ठाउँबाट आउनु भएको छ, धुलिखेलतिरबाट नै आउनु भएको छ होइन, उहाँहरू हामीलाई होइन ठिकै छ, ठिकै छ, ठिकै छ।
यता पनि यता वरपर पनि
हामी के अरे विभिन्न ठाउँबाट चाहिँ नि भेला भएका छौँ। यो अत्यन्तै राम्रो चिज हो है। यसो भइरहँदा चाहिँ यो चाहिँ हाम्रो अभियान भनेको यो चाहिँ राष्ट्रिय अभियान, राष्ट्रिय श्रमदानको अभियान हो भन्न चाहन्छु म चाहिँ।